स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्तकाञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। भक्तवत्सल भगवान को जय, श्री राधा गोविंद भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, आज को आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री सीताराम, जय जय श्रीमन नारायण। सबैले भन्नुहोस्, दुःख हर दारिद्र्य हर रोग हर संकट हर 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 महादेव।
अव्यक्त सच्चिदानन्द अकारण करुणा प्रणालय भक्तवाञ्छा कल्पतरु। हजुर हामी सबैका प्राणाधार आराध्य भगवान श्री राधिका प्रियतम ठाकुरजीका युगल चरणकमलमा कोटि कोटि नमन वन्दन प्रणति छ। आवाहित स्थापित पूजित भगवत विग्रहहरू सीतारामचन्द्र प्रभुको पावन युगल चरणकमलमा कोटिशः नमन वन्दन छ। लक्ष्मी नारायण भगवानलाई कोटिशः नमन वन्दन छ र हाम्रा समस्त आचार्य चरणहरूलाई कोटि कोटि नमन वन्दन गर्दै ओहायोमा स्थित यो राधाकृष्ण मन्दिर सायद अमेरिकामै पहिलो निम्बार्क वैष्णव जनको पावन तपस्याद्वारा फलीभूत भएको यो मन्दिरका परम पीठाधिपति हामी सबैका गौरव पूज्य आचार्य श्री भागवत शरण महाराजलाई कोटिशः नमन वन्दन छ। हाम्रो मध्यमा नभए तापनि अमेरिकामा निम्बार्क वैष्णवहरूलाई विस्तार गर्नको लागि जसको जीवन समर्पित भयो, जसका शब्दावलीहरूद्वारा निम्बार्क पथगामीहरू, निम्बार्क पथका अनुयायीहरूले धेरै मार्ग प्रशस्त गरेका छन्। आज हाम्रो बीचमा नभए तापनि उहाँ गृहमा हुनुहुन्छ, सायद स्वास्थ्य अवस्थाले गर्दा होला। श्री परमपूज्य वासुदेव शरण महाराज श्रीलाई पनि कोटिशः नमन वन्दन छ यहीँबाट। यस मन्दिरको व्यवस्थापनमा जीवन नै समर्पित गर्नुभएका समितिका पदाधिकारीगणहरू हाम्रो बलबहादुर थापाजी लगायतको उहाँको टिमलाई, सबैको नाम त मलाई आउँदैन, यहाँहरू सबै साँच्चै भन्ने हो भने यहाँहरू अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ। हामी वैष्णवहरूको लागि त, हामी निम्बार्कीहरूको लागि त योभन्दा गौरवको विषय के हुन सक्छ र? अमेरिकामा हाम्रा वैष्णवले पनि तपस्या गरे है, फलीभूत भए है, सफल बने है भनेर गर्व गर्न लायक जुन कर्म गर्नुभएको छ, यहाँहरू सबै समस्त दाताहरू, समस्त माताहरू, समस्त पिताहरू यो मन्दिरलाई यहाँसम्म ल्याउनको लागि समर्पित हुनुभएका सम्पूर्ण दाता चरणमा म कोटि कोटि नमन गर्दछु। अमेरिकामा लगभग 50औं ठाउँमा पुगेँ म, 100औं ठाउँमा प्रवचन गरेँ। आफ्नो भन्ने त आफ्नै हुँदो रहेछ। गोलोकवासी परम विद्वत वरेण्य निम्बार्क वैष्णव परम्पराका सबैभन्दा यो परम्परालाई अक्षुण्ण राख्नको लागि नेपाली जनमा सर्वाधिक योगदान कसैको रह्यो भने परम पूज्य गोलोकवासी आचार्य खेमराज केशव शरण महाराज। उहाँको विग्रह यहाँ पनि देख्न पाएँ, चतरामा पनि देख्न पाएँ, मेरा आँखा रसाइरहेका छन्। यो हामी सबैको लागि ठुलो गौरवको विषय हो, ठुलो गौरवको विषय हो। पूज्य महाराजश्रीको म प्रति यति धेरै स्नेह थियो, यति धेरै स्नेह थियो, म कुरा गर्न शब्दबाट व्याख्या गर्नै सक्दिनँ क्या। संस्कृतमा काव्यमय श्लोकमय अनेक सम्मान पत्र बनाएर मलाई उहाँ महाराजश्री स्वयंले प्रदान गर्नुभएको छ। मेरो जीवनका हजारौं सम्मान पत्रहरू भन्दै त्यो मध्ये सबभन्दा प्रिय तिनै छन्। हरेक हप्ता फोन गर्नुहुन्थ्यो, बाबु के हुँदैछ, यसो गर्नुपर्छ भनेर बडा स्नेह व्यक्त गर्ने गर्नुहुन्थ्यो। र उहाँका शिष्यहरू यो ठाउँमा आउँदै गर्दाखेरि हाम्रो हरिशरण गुरुजी करिब 5-7 दिनदेखि हामी सँगसँगै छौँ। उहाँलाई देख्दाखेरि पनि मलाई पूज्य महाराज श्रीकै याद आयो। उहाँले धेरै समय सेवा गर्नुभएको रहेछ महाराजको। भर्जिनियाबाट ओहायोसम्म आउँदै गर्दा र त्यहाँका विभिन्न स्थानमा परिभ्रमण गर्दै गर्दा पूज्य आचार्य श्रीको खुब स्मृति भयो। त्यो स्मृति गराउने गुरुदेव यहीँ हुनुहुन्छ, हाम्रो हरिशरण कोइराला गुरुजीलाई पनि विशेष सम्मान, तालीसहित सम्मान। जतिखेर पनि महाराजले यसो भनिसिन्थ्यो, यसो गरिसिन्थ्यो भन्ने चर्चा हुन्छ नि त। आज नूतन कथावाचकको रूपमा उदीयमान हाम्रा नानी छोरीहरू यति आनन्द आयो उहाँको शब्दावलीहरू कथा श्रवण गर्दा। सधैँ सुनाउने मात्रै बानी लागेको, सुन्ने बानी चाहिँ सुनाउनुभन्दा सुन्नुमा लाखौँ गुणा बढी आनन्द आउँछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। प्रथम पटक वाचन गर्दै हुनुहुन्छ भन्ने पनि भन्नुभयो महाराजश्रीले। म दङ्ग परेँ, यस्तो मिठो स्वर, यति मिठो भाव, आँखा तर कृष्ण प्रेममा भावित भएको देख्दाखेरि साँच्चै मेरो हृदय पुलकित बन्यो। यहाँहरू सबैको आशीर्वाद यी नानीहरूप्रति लागोस्। भगवानको भक्ति भावनालाई संसारभरि प्रचार गर्नुहोस्। यही मार्ग सर्वोत्कृष्ट छ, यही मार्ग सर्व जनहिताय छ, लोक कल्याणकारक छ। राधा कृष्णको नाम गाउँदै गाउँदै जीवन बिताउन सकियोस्, यही त जीवनको सार हो, अरू सब बेकार हो। त्यसकारणले यहाँहरू सबै उपस्थित मातृशक्तिहरू, पितृवर्गहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आज र भोलि दुई दिन विशेष स्थानमा एउटा सुन्दर ठाउँ, यति ठुलो मन्दिर, म त हेर्दाखेरि पनि दङ्ग परेँ। एउटै मन्दिरभित्र यति धेरै विग्रह स्थापना भएका छन्। लक्ष्मीनारायण भगवान यहीँ हुनुहुन्छ, सीतारामको दरबार भगवानको यहीँ छ, हाम्रो आराध्य भगवान यहीँ स्थापित हुनुहुन्छ। अन्य आचार्य चरणहरूदेखि लिएर थुप्रै थुप्रै विग्रहहरू एकै स्थानमा दर्शन गर्न पाइने सायद यस्तो मन्दिर अमेरिकामै पहिलो पटक पहिलो होला। मैले परिकल्पना मात्र गरेको छु, एउटै मन्दिरमा सबै देवताको स्थापना होस् भनेर देवघाटमा मैले योजना मात्र बनाएको छु, बल्ल काम अगाडि बढ्दैछ, यहाँ त बनिसकेछ। मैले सोचेको मात्र थिएँ, यहाँ त पुरा भइसकेछ त। यहाँहरू परम तपस्वी हुनुहुन्छ। आफ्नो इच्छा कटौती गरेर सम्पत्ति बढी कसैलाई पनि हुँदैन हजुर, बिल गेट्सलाई पनि हुँदैन, हामी त के हौँ र। सम्पत्ति अधिक कसैलाई पनि हुँदैन। आफ्नो परिवारभन्दा, आफ्नो घरभन्दा मन्दिर बढी प्यारो जसलाई हुन्छ ती व्यक्तिहरूले दान गर्ने गर्छन्। घर बरु सानो किन होला, मन्दिर ठुलो हुनुपर्छ। बरु एउटै घरमा सबै परिवार बसेर चित्त बुझाउला, तर हाम्रो मन्दिर साझा मन्दिर यति विशाल हुनुपर्छ भन्ने भावनासहित यहाँहरूले हृदय खोल्नुभयो, दान गर्नुभयो र यो रूप आज देख्न पाइएको छ। हिजो मैले प्रश्न गरेँ महाराजश्रीसँग, पेमेन्ट केही गर्न बाँकी छ कि, मन्दिरको ऋण केही बाँकी छ कि भनेर प्रश्न गर्दा होइन, भक्तहरूले यसरी हृदय खोल्नुभयो, मन्दिरको ऋण बाँकी त छैन, मात्र अब व्यवस्थापनलाई यसलाई निरन्तर चल्नको लागि हामी नरहँदाखेरि पनि, यो शरीर त दुई दिनको हो, कतिखेर सकिन्छ थाहा छैन, हामी नरहँदा पनि यो मन्दिर रहिरहोस्, यसको लागि चाहिँ केही व्यवस्थापन स्रोत जुटाउनु चाहिँ आवश्यक छ भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो मलाई। जहाँ जहाँ पुगे जहाँ चाहिँ मन्दिरको ऋण छ, मर्गेज तिर्नु छ, के के तिर्नु छ, महिनै पछि भन्थे। यहाँ त केही पनि ऋण छैन, अब चलाउनु मात्रै बाँकी छ। अब भगवानको सेवा, ठाकुरलाई भोग, विप्रको सेवा निरन्तर भइरहोस्, यसको लागि मात्र व्यवस्थापन स्रोत जुटाउनु बाँकी छ, अरू त केही छैन भन्नुभयो। यो मन्दिरको रूप पनि यति विशाल देख्दाखेरि अत्यन्त खुसी लाग्यो। आउनुहोस्, भगवान नाम सङ्कीर्तन गर्दै पावन सत्सङ्गमा प्रवेश गरौँ। सबैले मेरो साथमा गाउनुहोला। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे। गाउनु सबैले। कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण। गाइए। कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे राधे। हात माथि सबैले श्री राधे, दुवै हात माथि गरेर सबैले। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम श्याम।
श्याम श्याम राधे राधे, बोलो राधे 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 राधे, अलि जोडले भन्नु श्री राधे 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 राधे, बोलो राधे राधे श्री राधे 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 श्री राधे राधे श्री राधे राधे श्री राधे राधे। हात उठा दे, हात उठा दे, ताली बजा दे। श्री राधे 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 राधे। वृंदावनमा वृंदावनमा कुंज गलीमा कुंज गलीमा परिक्रमामा परिक्रमामा गले गलेमा गले गलेमा यमुना जीमा यमुना जीमा बरसाने वारे बरसाने वारे वृषभान दुलारे वृषभान दुलारे, तो श्याम के प्यारे श्याम के प्यारे, राधे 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 राधे। ब्रह्मा बोले शंकर बोले ऋषिगण बोले मुनिगण बोले, प्रेमले भन्नु अलि भावले भन्नु जोरले भन्नु, राधे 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 जोरसँग राधे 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 जोरले राधे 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 जय जय श्री राधे। दुवै हात माथि गरेर राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जोरसँग राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधा गोविन्द भगवान को आजको आनन्दको
जय श्री राधे। मैले थोरै महाराजश्रीसँग निवेदन गरेँ, आधा मिनट एक मिनट जस्तो। अन्तर्राष्ट्रिय निवार आध्यात्मिक परिषदका सचिव अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, उहाँको काहीँ कार्य थियो, लाइभ देख्नुभयो, महाराजश्रीको दर्शन नगरी म सक्दै सकिनँ भनेर परिवारसहित महाराजश्रीको दर्शन गर्न आउनुभएको छ। थोरै हामीले अलिकति बाटो दियौँ, महाराजश्रीको दर्शन गरेपछि अनि हामी महाराजश्रीको दिव्य प्रवचन श्रवण गर्नेछौँ। जय श्री राधे।
श्याम सुन्दर भगवान को। शान्त भएर बसौँ।
हामी सबैले बडो आनन्दको साथमा भगवान नामको आश्रय लियौँ। अब केही सत्सङ्ग हामी श्रवण गर्नेछौँ। 2 दिनको लागि यहाँहरूको बीचमा सत्सङ्ग हुँदैछ। यद्यपि म 17 गतेसम्म यहाँहरूको आसपासमै रहनेछु, 17 तारिकसम्म। 18 तारिकको चाहिँ यहाँबाट म कनेक्टिकट हुँदै न्युयोर्क हुँदै त्यहाँबाट नेपाल जानेछु। त यहाँहरूको बीचमा केही समय केही दिन आउने यस्तो अवसर भगवानले भगवत कृपाले प्राप्त भयो। सबैप्रति नतमस्तक हुँदै यहाँहरू सबै अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ, भगवानका प्रिय भक्त हुनुहुन्छ। वाणी गुणानुकथने श्रवणो कथाया हस्तौ च कर्मसु मनः तव पादयोर्नः। स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिशतां दर्शनेस्तु भवतनूना। यमलार्जुनले भगवान श्रीकृष्णको स्तुति गाएको श्लोक हो, बहुत प्रिय छ। यो श्लोकबाट सत्सङ्गलाई अगाडि बढाउँ। वाणी गुणानुकथने, सबैले भन्नुहोस् त ल, वाणी गुण, पहिला सुन्नुहोस् न, वाणी गुणानुकथने श्रवणौ कथाया। इसारा पनि गर्नुहोस् के, भिडियो बनाउनु पर्यो भने त गर्नुहुन्छ त, टिकटकमा यताउति अभिनय चल्छ त, अभिनय पनि गर्नुहोस् न। वाणी गुणानुकथने श्रवणौ कथाया हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। स्मृत्यां शिरोस् तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवतनूना। वाणी गुणानुकथने। आहा, हे गोविन्दजु, हे प्यारेजु, मेरो वाणी छ नि, यो हजुरकै गुणानुवाद गाउनमा लागिरहोस्। मिथ्या वार्तामा अनावश्यक कुरामा यो मन नलागोस्। श्याम सुन्दर, कस्तो मिठो भाव। जन्मदाखेरि नाम थिएन, श्वास थियो। मर्ने बेलामा नाम रहन्छ, घर रहन्छ, सम्पत्ति रहन्छ, तर श्वास रहँदैन। नाम र श्वासको बीचको जुन जिन्दगी छ, यो जिन्दगी भगवान नाममय बनोस्। वाणी गुणानुकथने। सङ्गीत सबैलाई मनपर्छ है, सङ्गीत मन नपर्ने को होला? स्वयं नगाउने व्यक्तिले पनि सङ्गीतलाई मन पराउँछ। तर सङ्गीतमा पनि भगवान नाम यदि जोडियो भने त इहलोक र परलोक पनि सुधार्नेवाला हुन्छ। प्रेमसँग भनौँ राधे राधे। अलि मुस्कुराएर भनौँ न। कुनै दिन गुनगुनाउने मन भयो भने भगवानको गुणानुवाद अथवा भगवत भजनहरू नै गुनगुनाउने गर्नुहोस्। लेख्ने बानी छ, गीत लेखेर के फाइदा? लौकिक प्रपञ्चका वस्तुहरू लेखेर के फाइदा? मरेपछि पनि बेकार चिज हुन्छ त्यो, मृत्युपछि पनि त्यो बेकार हुन्छ, कामै लाग्दैन। भजन लेख्नुहोस्, भजन गाउनुहोस्, बाँचन्जरी पनि सुख, मरेपछि पनि सधैँभरिलाई काम लाग्ने। आहा, कति राम्रो। जसले भजन लेखेर गए उनका भजन बजिरहेका छन्। अनावश्यक कलम चलाएका व्यक्तिहरू न बाँचन्जरी खुसी भए न मरेपछि खुसी भए। महाकवि लक्ष्मीप्रसाद देवकोटा, कृपया मेरो हात जोडेर प्रार्थना छ, यहाँ भित्र गफ नगरौँ है, के बोल्नै पर्ने भए पनि बाहिर जाउँ, बाहिर गएर सल्लाह गरेर आउँ, भित्र कृपया शान्त भएर बस्दिउँ। ठुलो जमघट छ, थोरै आवाज भयो भने पनि धेरै हुन्छ। म त सुस्त बोल्दैछु क्या भने पनि यहाँ सुनिहाल्छ। राधे राधे भन्नुहोस् सबैले। अपरझट केही बोल्नै पर्ने भयो भने बाहिर गएर बोलौँ, भित्र चाहिँ नबोलौँ। सत्सङ्गमा भित्र नबोल्दा राम्रो हुन्छ है। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनभरि कलम चलाए, अनेक काव्य लेखे, महाकाव्य लेखे, नास्तिकवादी ग्रन्थहरू पनि लेखे। हामी सुन्छौँ नि, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, सुन्नुभएको थियो? के सामग्री पूजा गर्छौ साथ कसरी। यो त पुरै नास्तिकवादी हो। मन्दिर किन जान्छौ हो? तिम्रो शरीर नै मन्दिर हो, मन्दिर किन जाने? शरीर मन्दिर हो, शरीरभित्र भएका आत्मा ईश्वर हुन्, ठिक छ, तर मन्दिर नगएसम्म त्यो भित्रका ईश्वर चिनिन्नन्, त्यो सत्य हो नि त। यति पछुतो भएछ लक्ष्मीप्रसाद देवकोटालाई अन्तिममा कति काव्य लेखेँ, ग्रन्थ लेखेँ, तब सब व्यर्थ गयो। लौकिक कुराहरू लेखेँ नि त मैले, भौतिक कुराहरू लेखेँ, सांसारिक कुराहरू लेखेँ, तर त्यसमा गोविन्दको नाम लेखिदिएको भए, भगवानका कविताहरू काव्यहरू लेखेको भए कति काम लाग्थ्यो, युग युगसम्म काम लाग्थ्यो। आज बिहान मैले पुस्तक हेर्दै थिएँ पुस्तकालयमा पूज्य महाराजश्रीको भागवतको एउटा पुस्तक लेख्नु भएको रहेछ। आजभन्दा 20 वर्ष, 18 वर्ष, 20 वर्ष पहिले लेख्नु भएको रहेछ, त्यो अहिले प्रकाशित भएको रहेछ। अब प्रकाशित भएका त्यस्ता ग्रन्थहरू आजभन्दा पछाडि 1000 वर्ष पछाडि पनि मान्छेले त हेर्छन् नि त, कसले लेख्यो, कस्तो लेख्यो, भाव के रहेछ भन्ने कुरा। त्यसकारणले लक्ष्मीप्रसाद देवकोटाले अन्तिम पटक चाहिँ, अन्तिम कलम चाहिँ कुन कविता लेखे थाहा छ? न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, आखिर श्री कृष्ण रहेछ न भक्ति भो। आहा, जसलाई हामी महाकवि भन्छौँ, नेपालमा के भन्ने चलन छ भने लक्ष्मीप्रसाद देवकोटा जतिको बुद्धि विवेक भएको मान्छे अहिलेसम्म नेपालमा पैदा भएकै छैन। त्यति तीक्ष्ण बुद्धि भएका व्यक्ति हुन्। तर उनी आफै के भन्छन्? न भक्ति भो न भो विवेक, विवेक नै जागृत भएन, मैले त केही पनि नबुझेको रहेछु, म त मूर्ख रहेछु, मलाई त केही पनि थाहा रहेनछ, ठुलो भुल गरेछु मैले, न भक्ति भो न ज्ञान भो न विवेक भो। वस्तुतः जीवनभरि काम लाग्ने, मरेपछि पनि काम लाग्ने त भगवानको नाम रहेछ, भगवानको भक्ति रहेछ। भक्ति गरेको भए काम लाग्थ्यो नि त, मृत्यु पश्चात पनि काम लाग्थ्यो। त्यसैले कुनै दिन गाउने मन भयो भने भगवानको भजन गाउनु। मैले केही समय पहिले लेखेको थिएँ एउटा भजन, जब राम नामलाई गाएनौ गायक भएर के भो र, बाबा आमाको आँसु पुसेनौ लायक भएर के भो र। बाबा आमा रोइरहेका छन्, घरमा अलग्गै बसेका छन्। अब ल्यान्ड क्रुजर चढे पो के अर्थ भयो र? सबभन्दा महँगो घर मेरो छ, मैले महिनामा लाख कमाउँछु, के अर्थ? व्यर्थ छ। बाबा आमाको आँसु पुसेनौ लायक भएर के भो र, जब राम नामलाई गाएनौ गायक भएर। शास्त्र पढेर ठुला विद्वान भयौ, उपदेश दिन्छौ जगतलाई, आफ्नो सुधार कहिल्यै गरेनौ। अलि चढ्दै हुन्थ्यो नि, अलि दिँदै हुन्थ्यो नि, मैले पूजा गर्दै हुन्थ्यो नि, मेरै सम्मान भइदिए हुन्थ्यो नि, मेरो नाम भएन। त्यस्ता महाराज भएर के अर्थ भयो? आफ्नो सुधार कहिल्यै गरेनौ, विद्वान भएर के भो र। शास्त्र पढ्यो, वेद पढ्यो, भागवत पढ्यो, व्यासमा चढ्यो, तर व्यासमा चढेर अर्को बुराइ मात्रै गर्छ। के अर्थ भयो? अर्थ कुनै भयो? अरे जुन भागवतले अभिमान शून्य बनाइदिनु पर्ने थियो, जुन भागवतले नयनमा कृष्ण प्रेमका बौछारहरू वर्षाउनु पर्ने थियो, उसको मुखमा केवल सांसारिक प्रपञ्चका विषय मात्र कुरा हुन्छन् भने त्यो व्यर्थ छ। गृह त्याग गरी ठुला स्वामी भयो। के भयो? ठुला स्वामी। के हो त्यो ठुला स्वामी भनेको? जसका शिष्य बढी उही ठुला स्वामी, जसको आश्रम ठुलो उही ठुला स्वामी हो, जो सबभन्दा ठुलो गाडी महँगो गाडी चढ्छ उही ठुला स्वामी हो, कि जसको कथामा बढी भिड हुन्छ उही ठुला स्वामी हो? ठुला स्वामी को हो त भन्दा जसले अधिक भजन गर्दछ, जसले सनातन धर्म रक्षाको निमित्त पहल गर्दछ, जसले यस्ता मन्दिर बनाउनको लागि आफ्नो त्याग र बलिदान गर्दछ, आफ्नो घरवाला परिवारलाई समय नदिएर पनि जसले मन्दिरमा पोछा लगाउन समय दिन्छ, भक्त जुटाउन समय दिन्छ, ती व्यक्ति ठुला स्वामी हो। यहाँ भनाइ के छ भने ध्यान दिएर सुन्नुहोस् है। गृह त्यागेर ठुला स्वामी भयौ, छोड्यौ कञ्चन कामिनी। कञ्चन भनेको सुन, कामिनी भनेको के होला? छोड्यौ कञ्चन कामिनी, कामिनी भनेको श्रीमती, स्त्री। छोड्यौ, छोड्यौ कञ्चन कामिनी, वैराग्य मनमा आएन, स्वामी भएर के भोर। जब राम नामलाई गाएनौ, गायक भएर के भोर। बाबा आमाको आँसु पुसेनौ, लायक भएर के भोर। दुनियाँको सबभन्दा भाग्यवान छोराछोरी ती हुन् जसले बुबा आमाको छत्र छाया पाएका छन्। दुईजना मित्रहरू भेट भएछन्। के छ साथी, तिमीले बाबा आमालाई पालेका छौ कि छैनौ, के गर्दैछौ? मैले त वृद्धाश्रममा लगेर राखिदिएँ, ओल्ड केयर सेन्टरमा लगेर राखिदिएँ। अब त्यहाँ बुढाबुढी पनि धेरै हुन्छन्, बोलीचाली पनि मिल्छ, कुराकानी पनि मिल्छ, बोल्नुहुन्छ, हाँस्नुहुन्छ, खेल्नुहुन्छ, बस्नुहुन्छ। अब हामीसँग हामीले टाइम पनि दिन सकेनौँ, त्यो भएर वृद्धाश्रम लगेर छोडिदिएँ, ओल्ड केयर सेन्टर लगेर छोडिदिएँ। तिमी के गरेका छौ नि? तिमी बुबा आमा पालेका छौ कि छैनौ? अर्कोसँग सोध्यो साथीले साथीसँग। उसले भन्छ, म के बुबा आमा पाल्नु हो, के औकात छ र मेरो, म बाबा आमालाई पालौँ? उनकै त्याग तपस्या, उनकै यत्न प्रयत्नले बाँचेको शरीर हो। दशधारा दुधको पिलाएर जन्माइन्, हुर्काइन्, पढाइन्, बढाइन्, आफ्नो इच्छा आफ्नो सारा खुसी त्यागेर यति बनाइन्।
आमालाई पाल्ने औकात कहाँ छ र मेरो? बस आमाको, बुबा आमाको सामिप्यता प्राप्त भएको छ, आशीर्वाद प्राप्त भएको छ। मैले पाल्ने होइन, बुबा आमाले मलाई पाल्नु भएको छ। जसले बोल्न सिकाए उनलाई हामी के पाल्ने? जसले हाँस्न सिकाइन्, जसले बोल्न सिकाइन्, जसले जीवनमा बाँच्न सिकाइन्, उनलाई मैले के पाल्नु? आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार। त्यसकारणले यदि लायक छौँ भने बुबा आमाको सेवा गर्नुपर्छ। यदि गायक छौँ भने भगवानकै नाम गाउनुपर्छ। वाणी गुणानुकथन श्रवणौ कथायाम, यी कानद्वारा भगवत कथा निरन्तर सुनिरहौँ, किनभने पहिलो भक्ति नै श्रवणम हो। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते। रुक्मिणी माताले आफ्नो चिठीमा पनि त्यही लेख्नुहुन्छ, श्रुत्वा मैले सुने, पहिलो भक्ति। नसुनिकन प्रेम हुँदैन, श्रद्धा हुँदैन, प्रीति हुँदैन। बिनु परतीति होइ नै प्रीति, हस्तौ च कर्मसु। यी हातहरूले सत्कर्म गर्नु, सद्व्यवहार गर्नु। मनस्तव पादयोर्नः, यो मन सदैव भगवानको श्री चरण कमलमा लागिरहोस्, यो प्रयत्न गर्नुपर्छ। मनको स्वभाव कस्तो हो भने जहिले पनि नराम्रो तर्फै तान्छ है, राम्रो काममा जबरजस्ती लगाउनुपर्छ, नराम्रोमा चाहिँ गइहाल्छ, आफै जान्छ। भगवानलाई सम्झिनको लागि चाहिँ झोली समात्नुपर्छ, दुनियाँलाई सम्झिन केही पनि समात्नु पर्दैन। के पर्छ? सम्झिहालिन्छ त, गाह्रो छ। राम्रो काममा लगाउनुपर्छ, नराम्रो काममा स्वतः जान्छ। नखाने वस्तुहरू विक्रय हुने पसलमा स्वतः भिड हुन्छ। दुध फलफुल बेच्न चाहिँ ठेला बोकेर हिँड्नुपर्छ नेपालतिर, यहाँ त नपर्दो रहेछ, यहाँ त स्टोर गएपछि पुग्दो रहेछ होइन। नेपाल भारतमा के हुन्छ भने दुध फलफुल बेच्नको लागि ठेला लिएर जानुपर्छ, घर घर जानुपर्छ। अब त्यो नखाने वस्तुहरूको दोकानमा मान्छे त्यत्तिकै पुगिरहेको हुन्छ। त मनको स्वभाव पनि के हो भने जहिले पनि नराम्रोतर्फै खिचिरहेको हुन्छ। त्यसैले बारम्बार भनिरहनुपर्छ, हे नाथ म हजुरलाई कहिले नभुलौँ। के भन्नुपर्छ? हे नाथ म हजुरलाई कहिले नभुलौँ। यो तिलक लगाउने, कण्ठी लगाउने किन? यसकै लागि हो, अरूको नकारात्मक दृष्टिबाट बचौँ। निधारभरि टीका लगाएर हेर्नुहोस् त, कसले नराम्रो भावनाले हेर्छ। यति मोटो कण्ठी लगाएर हेर्नुहोस् त, ओहो यिनीहरू त अर्कै खाले रहेछन्, नराम्रो दृष्टिले हेर्न हुँदैन, यी त वैष्णव रहेछन् भनेर हेर्ने मान्छेको दृष्टि पनि फरक पर्छ। प्रेमसँग भनौँ राधे राधे, अलि जोडसँग भनिदेऊ न। कति फाइदा तिलक लगाउनुको फाइदा, कण्ठी लगाउनुको फाइदा कति छ, कति छ क्या। मन भगवानमा लागोस्, मनस्तव पादयोर्नः। मन भगवानमा कसरी लाग्छ? कसरी लाग्छ? एकैछिनलाई हजुरलाई म भन्छु ल। अबको 20 सेकेन्ड चाहिँ, अबको 20 सेकेन्ड यहाँहरूले आफ्नो मनलाई नियन्त्रण गर्नुहोस् त ल। 20 सेकेन्ड यहाँहरूले मनले केही पनि सोच्न भएन। 20 सेकेन्ड चाहिँ कालो बिरालो चाहिँ सोच्नै भएन है, विशेष गरेर कालो बिरालो चाहिँ सोच्नै भएन 20 सेकेन्डलाई। ल सकिन्छ? ट्राई गरौँ, ट्राई गरौँ ल। 20 सेकेन्ड विशेष गरेर कालो बिरालो सोच्नै भएन। ल आँखा बन्द गर्नुहोस्। को बलवान हुनुहुन्छ हेर्नु पर्यो। भगवान सम्झिन पाइन्छ तर त्यो चाहिँ आउनु भएन।
भयो, समय सकियो। कोही सफल हुनुभयो त? कृष्ण कन्हैया लाल की जय। यो मनको स्वभाव नै यस्तै हो। राधे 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 भने पनि मनले कालो बिरालो सोचिहाल्छ क्या। लाख प्रयास गर्दाखेरि पनि, यहाँ त हामी 100 200 300 हौला, लाखौँ मान्छेको बिचमा ट्राई गर्दा पनि त्यो सफल हुँदैन क्या। मनको स्वभावै त्यस्तो छ कि त्यसले जे नसोच्ने भन्छ त्यही सोचाइदिन्छ, जे नगर्ने भन्छ त उतैतिर डोराइदिन्छ, उतैतिर लगाइदिन्छ। त्यसैले स्वतः भगवान नाम हुनु पर्यो, स्वतः भगवान नाम हुनु पर्यो। हातमा झोलीमाला छ, राधे कृष्ण राधे कृष्ण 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 राधे, ए मन अन्त छ पनि भएन, मन पनि मनस्तपादयोर्न। यो विधि हो। मन्त्र जापकहरूले बहुत ध्यान दिएर सुन्नु होला। मन्त्र जप गर्ने विधि हो यो मनस्तपादयोर्न। एउटा उपाय छ, मन नभड्कियोस्, जप गर्दा साधना गर्दा मन विचलित नहोस्, यसको लागि एउटा उपाय छ। बताऊ, अलि जोडसँग राधे राधे भनिदिनुहोस्। ल, कुरो के छ भने तव पादयोर्न, भगवानको युगल चरण कमलकोमा चित्त लगाउने हो भने चाहिँ मन भड्किन्न। आँखा बन्द गर्ने र भगवानको चरण कमल कस्तो छ होला, कमलको फुल कमलको पङ्ख जस्तै कोमल छ, त्यस्तै लालीमय पाउ भगवानका छन् भन्ने भगवान राधाकृष्णको पाउको चिन्तन गर्नुहोस् त एकैछिन। जप गर्दाखेरि मन कतै जाँदैन। पाउ यस्तो छ होला, पाउ म यसरी समात्छु, यसरी स्पर्श गर्छु, यसरी ढोग्छु, भगवानको चरणारविन्दको यसरी दर्शन गर्छु, वज्र अङ्कुश ध्वज चक्र आदि त्यसमा चिन्हित छन्। त्यो चिन्तन गर्यो भने चाहिँ मन अन्त जाँदैन। राधे राधे भनौँ सबैले। ठुलो सभा रहेछ, यस्तै सभा धेरै मान्छेको बिचमा एकजना महात्माजी पुग्नु भएछ। सुन्नु, सभा रहेछ विद्वानहरूको, सभा रहेछ कविहरूको, एक से एक कवि, छन्द कविताहरू सबैले गाइरहेका छन्। महात्माले भन्नुभएछ अपने राम भी एक भजन गाएंगे, एक कविता गाएंगे भन्दै पुग्नु भएछ। अरे हमें भी एक कविता गाना है, मुझे भी समय दो भन्दै पुग्नु भएछ। कविहरूले देखे बाबाजी महात्माजी आछन्, के कविता भन्लान् हौ, समय नदिन पनि भएन, महात्माले बोलेपछि कसरी वचन काट्नु, यति विद्वान विद्वानको सभामा के बोल्लान् बाबाजी। बाबाजी सुनिए, आपके लिए समय 5 मिनट है, जो कुछ भी बोलना है 5 मिनट में पूर्ण करिए। हुन्छ हुन्छ भइहाल्छ भनेर महात्माले माइक समात्नु भएछ कविता भन्नको लागि। अब ठुला ठुला कविहरू सबैले यसो गरेर हेरिरहेछन्, के भन्ने हुन् महात्माले, कसो भन्ने हुन्, जय सीताराम भन्ने हुन् कि राधे राधे भन्ने हुन् कि महात्माले के भन्ने हुन् थाहा छैन। प्रतीक्षा सबैले गरे। महात्माले माइक समात्नुभयो र भन्नुभयो कविता। के भन्नुभयो थाहा छ? मेरो मन कहिले अमेरिका, कहिले ओहायोमा, कहिले वासिङटन डिसीमा भन्नुभएछ। वाह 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 वाह, कविता सुरु भयो नि त। मेरो मन कहिले वासिङटन डिसी, कहिले अमेरिका, कहिले भर्जिनिया, कहिले क्यान्टुकी, वाह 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 गरे। अब महात्माले सबै कुरा भन्नुभयो। मन ठाम ठाममा पुग्यो। अरू अगाडि भन्नुहोस् महात्माजी, कविता भन्नुहोस्। मेरो मन कहिले ओहायो, कहिले नेपाली मन्दिरमा, कहिले क्यान्टुकी, कहिले चाहिँ वासिङटन डिसी। अरे महात्मा ठिक छ, ठाम ठाममा मन पुग्यो, कविता अगाडि बढाउनुहोस्। महात्माले भन्नुभएछ योभन्दा ठुलो कविता के हुन सक्छ। भन्दा भन्दै 5 मिनट सकियो। समय सकिएपछि माइक अफ गर्दैछन्। महात्माले भन्नुभयो मेरो कविता पनि सकियो, यति थियो मेरो कविता। त्यही हो कविता, त्यही हो। सुन, योभन्दा ठुलो कविता केही हुन सक्दैन। यो मन दौडेको दौडै हुन्छ, लाख प्रयास गर्दाखेरि पनि एक ठाउँमा नियन्त्रण हुँदैन। योभन्दा ठुलो कविताहरू के हुन सक्छ? लाख प्रयास गर्दा पनि मन नियन्त्रित हुँदैन। त्यसैले मनस्तव पादयोर्नः, भगवानको पाउमा, भगवानको चरण कमलमा यो मनलाई लगाइरहनुपर्छ। दृष्टि सताम दर्शनेस्तु, आँखा चाहिँ सताम सज्जनानाम दर्शन, सताम सज्जनानाम दर्शने, महात्माहरूको साधुहरूको दर्शनको लागि यी आँखा लागिरहन्। सन्तहरूको दर्शनले के पुण्य प्राप्त हुन्छ भने एक त कथा सुनिन्छ, दोस्रो नीति नियम थाहा हुन्छ, दोस्रो कुरा सन्तहरूको दृष्टि पर्यो भने पनि हाम्रा पापहरू भस्म हुन्छ। त्यसैले भरसक प्रयास गर्नुहोस् कि महात्माहरूको दर्शन प्राप्त होस्। कुनै दिन तीर्थ पुग्नुभयो भने तीर्थमा भएका गूढतम स्थानमा बसेर तपस्या गर्दै गरेका महात्माहरूको सामिप्यता प्राप्त होस्। वृन्दावनमा, अयोध्यामा, हरेक तीर्थहरूमा देखिने महात्मा भन्दा पनि नदेखिने महात्माहरू बढी हुनुहुन्छ। वृन्दावनमा यस्ता स्थान पनि छन् जहाँ महात्माहरूले कुटीभित्र बसेर, ओडारमा बसेर तपस्या जीवनभरि गर्नुभएको छ। उसको एक पटकको दर्शनले पनि जीवन धन्य हुन्छ। एक पटकको दर्शनले पनि जीवन धन्य बन्छ। त्यसैले दृष्टि सताम दर्शनेस्तु, यी आँखाहरूले सदैव भगवानका भक्तहरूको दर्शन गरिरहन्। यही जीवनको सार हो। यो शरीरद्वारा मनसा वचसा कर्मणा हर विधिबाट भगवत सेवा होस्, हरिस्मरण होस्, कर्णपुटबाट भगवत कथाहरू हृदय विवरमा प्रवेश गरिरहन् र आँखा कृष्ण दर्शनमा सदैव लालायित भइरहन्, मुखले जिहुवाले भगवानको भजन गाइरहोस्। यही नै जीवनको सार हो। आउनुहोस् एउटा मिठो भजनमा आनन्द लिगौँ, तत्पश्चात अगाडि बढ्नेछौँ। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर, छम छम हो छम छम, छम छम हो छम छम, ए छम छम हा छम छम, छम छम हो छम छम। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर। ए छम छम हा छम छम, छम छम हो छम छम, छम छम हो छम छम, छम छम हो छम छम। घैलामा भरेको त्यो माखन आई तिमी चोरेर खाऊ हो, घैलामा भरेको त्यो माखन आई तिमी चोरेर खाऊ। कृष्ण तिमी ए प्यारे तिमी, कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर। ए छम छम